तपाईँकै भ्लग हेरेको।
आमा मेरो ब्लग हेरेको आमा एकै यति छिटो लगाइदिएको।
यति त
हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर, हेरेर साथ दिनु होला। ल गाइज, भिडियोलाई अगाडि बढाउन गइरहेको छु। भिडियो चाहिँ टक्क हाम्रो काजी साहबबाट सुरु हुँदैछ है। टक्क हाम्रो काजी साहब चाहिँ त तीन पाने रक्सी झ्याप्प बनाउँदैछ। के हो काजी, रक्सी त दह्रो बनाउँदैछौ त हौ।
बेच्नु पर्यो नि हौ।
टेरीको काजीले आमा रक्सी बेच्ने अरे गाइज। ल रक्सी बनाउँदैछ यस्तो 12 बजे घाममा टक्क। ल गाइज, अनि म फेरि अब दोकानतिर जाँदैछु भोला खानु। अनि टक्क त्यहाँबाट चाहिँ के कस्तो हुन्छ देखाउने छु है त गाइज, भिडियो हेर्नु होला। टक्क भोला खानाको यहाँ हाम्रो बाक्साबे मिस्त्रीलाई भेट्यो। यहाँ मिस्त्रीले चाहिँ के गर्नु, टक्क हाम्रो बाक्साबे काका मिस्त्रीले चाहिँ के गर्नुहुन्छ, फेमस मिस्त्री है गाइज, एकदम बाक्साबे काका। बाक्साबे मिस्त्रीले चाहिँ टक्क यहाँनिर यो आँगन ढलाई गर्दो रहेछ। हाम्रो यो जोन्जीके दाइको आँगन चाहिँ चट्ट साह्रै ढिलो भएर चाहिँ ढलाई गर्नुभएको अरे टक्कसँगले। त हाम्रो बाक्साबे मिस्त्री टक्क है गाइज, फेमस मिस्त्री है, कडा मिस्त्री, बकाइदा लाइसेन्सवाला मिस्त्री। ल टक्क घुम्दै जाँदा चाहिँ यहाँ सर्ट फेरि आइपुग्यो यता हाम्रो भाउजू दिदी। ट्याक्क यहाँ के गर्नु हुँदैछ हौ? के भतिज के छ?
तपाईँकै भ्लग हेरेको।
आमा मेरो ब्लग हेरेको आमा यत्रो धेरै सपोर्ट है बा।
हो त, चटपटे
ल एकछिन गर्नु पर्यो है। अनि टक्क यहाँ चाहिँ चटपटे सटपटे खाएर हाम्रो भाउजू दिदीहरू बसिराख्नु भएको रहेछ।
तपाईँ अलिकति ढिलो हुनुभयो, अलिकति खुट्टा छोटो भयो।
म अलिक ढिलो भएँ है, बर्बाद भइहाल्यो भने अब के गर्नु, म पर पुगेर आएको। यी गाइजहरू चटपटे भुजा उब्रेको रहेछ।
चटपटे खाएर भुजाइ उब्रेको छ।
अनि यहाँ चाहिँ पुरा मेरो ब्लग हेर्नु हुँदो रहेछ हाम्रो दिदीले। यतिको चाहिँ हुनु पर्यो है ट्याक्क।
भाइको भ्लग हेर्दैको नि।
ल यसलाई नै देख्यो यो मान्छे है, समीर धिमाल, फ्रेन्ड रिक्वेस्ट पठाउनु होला फेसबुकमा।
नदेखा नदेखा,
समीर धिमाल चढ्छ हिमाल।
ल गाइज, म पनि यहाँ टक्क आइपुगेको। अब समीर धिमालको घरतिर जाने हो है त। ल अब चाहिँ मेरो माराडिग्रोमा टक्क हामी काका भतिज जाने हो। यो चाहिँ गाइज मेरो माराडिग्रो है। यसले चाहिँ लगभग 100 किलोको भारी चाहिँ, 100 होइन 500 किलोको भारी चाहिँ आनन्द बोकेर हिँड्छु म चाहिँ। यो चाहिँ एकदम वान ह्यान्ड हो, तर
म पनि दिने छैन
मेरो माराडिग्रो कडा छ है गाइज, कडा छ। ल लिएर हिँड्नु, लिएर हिँड्नु। हाम्रो गाउँको भाइ भतिज यसो दाजुभाइहरूको घरतिर यसो घुम्दै आउँदैछु टक्कसँगले। यता के भन्छ भुकुले, यो चाहिँ भुकुलेकै घर है हाम्रो गोल्की किपर गोल्की भुकुले। यो चाहिँ समीर धिमाल। समीर धिमाल कहाँ गयो? के गर्नु थालेछ हौ? यो चाहिँ टक्कै गाई गोरुलाई के गर्नु थाल्यो अब, गाईलाई घाँस दिन थाल्यो कि हौ। काम त फेरि यसले खतरा गर्छ। के आमा एकै यति छिटो लगाइदिएको
तानेकै छैन क्या फरक
यो गाईलाई? कति लिटर दुध दिन्छ हौ?
दुईटालाई कहाँ यता अहिले छोडिदिएको थाहेको छैन।
दुइटै थाहेको।
त्यहाँ हेर्न जानु त भ्याउनु लागेको भोलि पर्सि
यो भ्याउन आँटेको,
उता गएको टाढो ठुलो गाई
यो चाहिँ
डराउँदैछ।
यो भ्याउन आँटेको है। खासै दुध त दिँदैन होला, थुनै सानो हो त। कति दिन्छ?
यो यसो हेर्दा मात्रै थुन सानो हो।
15 लिटर। कति लिटर दिन्छ? कति लिटर?
यसले दिन्छ नि, बिहान दिन्छ 9 9 9 जति, अनि बेलुका दिन्छ होला त्यस्तै 5 6 सुरु सुरुमा त
बा 9 यस्तो दिन्छ है। ल के अरे छिटो गरेर आइज, म यहीँ हुन्छु। त्यहाँबाट चाहिँ टक्क अब म चाहिँ हाम्रो शरण कुमारको घरतिर जाँदैछु। शरण कुमारको खरानीको ड्याड्सले चाहिँ खतरा सुपारी रोप्नु भएको छ, सुपारीहरू टन्न रोप्नु भएको छ, दामी भएको छ। मान्छे छैन, मान्छे छैन। ए के के बोकेर आउनुभयो? सबै खानेकुरा है। बिजनेस राम्रो छ हाम्रो दाइको। हेत्तेरिका होस् दाइले पैसा खतरा कमाउनुहुन्छ यसरी पनि। यो कति केजी छ होला यहाँ भारी? 50 है। आमा पोक्का पोक्की यताउति बाफ्रे बा गजब छ। ल चाहिँ हाम्रो भजन कुमार खराने खराने घरतिर चाहिँ घुम्दै घुम्दै आएको दोकानमा। ओहो मामाजी, यसो म त भिडियो बनाउँदै घुम्दै घुम्दै आएको। ए टेरिका खुकुरी बोकेर डर पो लाग्यो। के गर्नु हुँदैछ? माइजू आउनु भएको छैन? ए देखिहाल्नु भयो होला टक्क। म चाहिँ खराने घर पुगेर आएँ, मामासँग एकछिन गफसफ गरियो ढोका सुकाको। फेरि पनि यही गोठमा आइपुगेँ। यो यसले के गर्न आँट्यो अब? गोबर सोर्न आँटेको सरसफाइ।
सरसफाइ
फेरि यसले काम त भन्नुहुन्छ भने फेरि
नदेखाउनु न यस्तो क्लिपहरू, नदेखाउनु न यस्तो क्लिपहरू।
टेरिका यसले त खतरा काम गर्छ। यस्तो गोबर सोर्ने, गाई बस्तु, घाँस पानी भात, त्यो छोरीको काम सबै गर्छ है गाई यसले।
ओइ
दिनमा कतिचोटि सोर्छस् भतिज?
दिनमा बिहान बाप्सले अब दिउँसो कहिले काहीँ म कहिले काहीँ बिहान पनि पर्छ, दुईचोटि यसरी सोर्नुपर्छ। दिउँसो त अलिअलि टाइम
यो चाहिँ कहाँ लगाएर फाल्ने गोबर चाहिँ? ए उहाँ थुपार्नु।
उहाँ थुप्रेको फर्स्ट उहाँ, त्यसपछि सेकेन्ड उहाँ।
त्यहाँ
अब यो खेतमा हो सबै
हेर्नु है,
मकैहरू उयो भइसकेपछि कटिङ सर्टिङ
काम त यसले कति हो कति। यो चाहिँ कहिले थाकेको? अहिले दुध छैन भनेपछि
यसले अलिकति उयो गरिदियो क्या हामीलाई।
के गर्ने? घाटा लायो? घाटा लायो यसले? कति घाटा लायो?
तिनचोटि, दुईचोटि एआई होइन, अनि एकचोटि विदुरको गोरु लगाएको, त्यसले चाहिँ थामिरहेको छ, हुन्छ हुँदैन लगभग भइसक्यो 3 महिना।
कति महिना? 3 महिना। उतो त भ्याउन आँटेको।
अब यो त दुई चार दिनमा भइहाल्छ।
त्यो उयो चाहिँ अर्को
त्यो सेल हान्दै अस्ति भर्खर
कतिमा?
सस्तोमै भएको हो। खोइ ए भन।
किन सेल हानेको? किन? आम्मा गोबर सोरेर बढाल्नु पनि पर्ने अरे हेर्न गाई, यस्तो पनि गर्नुपर्छ है।
यो अहिले त यति हो, नभए त अब गर्मी आउँछ नि, दिनै नुहाइदिनुपर्छ। बिहान बेलुका गोठ सफा होइन, अनि दिउँसो नुहाइ धुनुभन्दा अगाडि। ए दिउँसो दिउँसोतिर नुहाइदिन्छ।
बा त पनि धुन्छस्?
अह म त धुनै नपरोस् भन्छु।
किन?
हामी गाई दुइँदैन, बुझ्नु हुँदैछ नि कुरा।
गफ नदे गफ नदे। बाउले पालेपछि धुनु परेन। अहिले जस्तै आज जस्तै बाउ अब आएन भने त धुनु पर्यो नि त।
मम्स
म पनि छैन भने बाबामा आज जस्तै बाबामा गए जस्तै।
मम्मी बाप नै भएन भने त के थाहा त्यो त अब।
लु गाई, समीर धिमालको घर पनि आइगएको थियो। यसो यसको कामसाम हेऱ्यो, यसको गाई साई हेऱ्यो। अब टक्क फेरि अर्को ठाउँ जानेछु, त्यहाँ पनि तपाईँलाई देखाउनेछु है त गाइस। हेर्नु होला, मनोरञ्जन गर्नु होला है मेरो भिडियो हेरेर। ल है गाइस, यहाँ आइपुग्यो। यहाँ चाहिँ टक्क हाम्रो मम्मीको चाहिँ सुँगुर बिहा गरेछ टक्क। कहिले बिहा गरे बोजूको सुँगुर?
हिजो।
हाँ हिजो।
हिजो।
कतिवटा बिहा छ
केटा दुईटा, केटीहरू चाहिँ कति धेरै छ।
हो र? कसले भनेको बोजूले? है ल ड्याङ ड्याङ। 5वटा केटा 5वटा केटी छ अरे हौ।
होइन, दुईटा केटा छ।
दुईटा धेरै ज्यादा चाहिँ मैले यहीँ देखिसकेँ। उता एउटा, त्यो पनि केटा हो, त्यो दुई तिनवटा चारवटा पाँचवटा केटा छ अरे हौ।
पाँचवटा कसले भनेको बोजूले?
बोजूले भनेको
मलाई त हिजो दुईटा पनि बुझेको छ नि।
त्यति बेला दुईवटा मात्रै जन्माएको थियो होला। गाई हेरिहाल्नु होला ट्याक्क। फेरि पनि हाम्रो मम्मीको चाहिँ सुँगुर बिहाको छ। लु गाइस, मम्मीको सुँगुर हेऱ्यो, सुँगुरलाई दुध खुवाइदियो। अनि म चाहिँ हिँडेको अब मम्मीको जानुभएछ। यो मेरो भतिज नि हो, दाईको छोरी। म को? हाँ म को भन्छु? हो र। ल गाइस, अब लाग्यो फेरि अर्को ठाउँतिर। ल गाइस, म चाहिँ टक्क गाउँ डुलेर आएको त। मेरो बुढीले चाहिँ टक्क यहाँ के के रोप्दैछ है, आमा छोरी मिलेर। के रोपेको?
सबै हामी किचेर के गरेको नानी हो, सबै बिगारिदियो।
के रोप्नु थाल्यो हौ? के रोपेको?
मितरे भरी
अनि
राजमा, चिप्ले भेन्डी,
अनि सब्जी रोपेको अरे।
सब्जीहरू।
तिमी चाहिँ के गर्दैछौ? हाँ, काम गरेको ममसँग? हाँ हो, यता हेर नानी। है टक्क यसरी यता ड्याङ बनाएर रोप्दो रहेछ। टक्क यता पनि पुरा बनाइरहेको छ। इस टट्ट बुढियाले अब सब्जी टन्न फलाउने भयो। यसरी ट्याक्क रोप्दो रहेछ। अनि म चाहिँ टक्क गाउँ डोलेर आइयो गाइज। टक्क गाउँ साउँ डोलियो आइयो घुम्यो। यता हेर त अनुहार त के अब सेतै भइरहेको छ पुरै माटोले।
सेतो भयो धुलोले होला नि।
है के गरेको उठ अहिले त लडीबडी नगर।
छ्या धुलोमा निस्का बाहिर।
ल त गाइज आजको भिडियो हेरिहाल्नु होला के कस्तो भयो होइन। म पनि अब यहाँ टक्क बुढियालाई सघाउने हो काम गर्नु। अब हाम्रो सब्जी खेती कस्तो हुन्छ हेर्नु होला है त गाइज।